गृहमन्त्री रवि लामिछानेको निलम्बन माग गरिएको रिटमा राय बाजियो। 3 न्यायाधीशको इजलासले सुनवाई गर्नुपर्ने। एकीकृत समाजवादीको अध्यक्षमा माधव नेपाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत, झलनाथ सम्मानित नेता कायमै। मनसुनजन्य विपदबाट 25 दिनमा 47 जनाको ज्यान गयो। अबको 3 महिना धेरै पानी पर्ने अनुमान। स्वाभिमानी नेपालीलाई कहिल्यै पनि झुक्न नपरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। राजसपा महामन्त्री मुकुल ढकालको प्रतिवेदन मार्फत रवि लामिछानेलाई जनताका 10 प्रश्न। चेसमा रानी धेरै चल्दैन, रासपा सभापति नै किन धेरै चलेको भन्दै यसो भने। संकटमा मधेस प्रदेश सरकार। नयाँ सत्ता समीकरणमा मुख्यमन्त्रीमा 3वटै मधेस केन्द्रित दलको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने घनश्याम भूषालको भनाई। विष्णु पौडेलले केपी ओलीलाई भने केही दिनभित्रका प्रधानमन्त्री। ओली मुसुमुसु हाँसे तर जवाफ दिएनन्। सहकारी सम्बन्धी संसदीय छानबिन समितिले गृह सचिव प्रहरी महानिरीक्षकलाई बोलाएर छलफल गर्ने। एसीका विद्यार्थीलाई निशुल्क अनलाइन कक्षा सञ्चालन गर्दै केपी शर्मा ओली। फरार प्रतिवादी पक्राउ गर्न बाँकेमा प्रहरीले चलाए गोली। आयुक्तको घरमा पर्खाल भत्काइएपछि पुरानो मुद्दामा ललितपुरका मेयर चिरीबाबु महर्जनलाई अख्तियारको पत्र। झलनाथ खनालको रवैयाप्रति रामकुमारी झाँक्रीको असन्तुष्टि। बेचन झालाई 5 दिन थुनामा राख्न जिल्ला अदालतको अनुमति। खल्तीमै अड्कियो राजसपा मन्त्रीहरूको राजीनामा। काठमाडौँ तराई मधेस द्रुत मार्गको काठमाडौँतर्फ आउने लेनडाँडा सुरुङ पनि छिचलियो। रौतहटको कटहरी नगरपालिकाका मेयर उपमेयर सहित 11 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। राष्ट्रिय जनगणनाको प्रक्रियागत संस्करण पुस्तक सार्वजनिक। सरकार र क्रसर व्यवसायीबीच सहमति, आन्दोलन स्थगित। धनुषामा सार्वजनिक पोखरीमा डुबेर 3 बालिकाको मृत्यु। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटे विश्वकप विजेता भारतीय क्रिकेट टोलीलाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 21 गते शुक्रबार, जुलाई 5 तारिक, असार कृष्ण औसी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा न्यायाधीश बीचमा राय बाजिएको छ। सर्वोच्च अदालतका दुई न्यायाधीशबीच फरक फरक राय आएपछि यो विवाद अब 3 न्यायाधीशको इजलासमा जाने भएको छ। अब 3 न्यायाधीशहरूको पूर्ण इजलासले यसबारेमा फैसला सुनाउनेछ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले एकमत हुन नसकेपछि बिहिबारको मुद्दा टुङ्गोमा पुग्न नसकेको हो। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले अध्यक्ष र महासचिवमा सर्वसम्मत चयन गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत चयन भएका हुन्। बिहिबार बसेको सचिवालय बैठकले अध्यक्ष नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई चयन गर्ने सहमति गरेको हो। उक्त सहमतिलाई महाधिवेशन अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनालले महाधिवेशन हलमा पेश गरेका थिए। महाधिवेशन हलले उनीहरूलाई सर्वसम्मत चयन गर्ने सचिवालयको निर्णय अनुसार अनुमोदन गरेको हो। गत असार 16 गतेदेखि काठमाडौँको कमलादीमा एकीकृत समाजवादीको 10औं महाधिवेशन चलेको थियो। झलनाथ खनाल सम्मानित नेता चयन भएका छन्। 3 पद महाधिवेशन हलले सर्वसम्मत भएको घोषणा गरेको हो। अन्य पदमा भने सचिवालयले टुङ्गो लगाउने निर्णय गरेको छ। नेपालमा मनसुन भित्रिएको 25 दिनमा विपदजन्य घटनामा परेर 47 जनाको ज्यान गएको छ। विपदजन्य घटनाबाट 8 करोड रुपियाँभन्दा धेरैको क्षति भएको छ। यस्तै 25 दिनमा 46वटा भौतिक संरचना बाढी र पहिरोका कारण ध्वस्त भएका छन्। यही अवधिमा 259वटा पशु चौपाया मरेका छन् भने 4वटा जलवायुजन्य घटना भएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीको अबको 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने अनुमान रहेको छ। नेपालमा गएको जेठ 28 गतेबाट यो वर्षको मनसुन भित्रिएको थियो। आउँदो आइतबारसम्म ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर उप्रेतीको सुझाव रहेको छ। उहाँले मनसुनको न्यूनचापीय रेखा नेपालमा रहेकाले पनि अब भारी वर्षा हुने बताउनु भएको छ। उहाँले साउन, भदौ र असोजमा भारी वर्षा हुने हुँदा यसले निम्ताउन सक्ने जोखिम न्यूनीकरणका लागि सङ्घ, प्रदेश र पालिकाले समयमा नै ध्यान दिनुपर्ने बताउनु भएको छ। विज्ञ उप्रेतीले असारमा औसतभन्दा कम पानी पर्दा नै ठूलो क्षति भइसकेको भन्दै आउँदो 3 महिनामा हुने क्षतिको भार नेपालले बेहोर्न नसक्ने उल्लेख गर्नुभएको छ। उहाँले समयमा नै सरकारले विशेष ध्यान दिन र सतर्कता अपनाउन नसके विपदबाट ठूलो क्षति हुने निश्चित रहेको बताउनु भएको छ।
नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सधैँ स्वतन्त्र र स्वाभिमानी रहेकाले कुनै पनि मुलुकका सामु कहिल्यै झुक्न नपरेको बताउनु भएको छ। बिहिबार नेकपा एमालेको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन रूपन्देहीले आयोजना गरेको विद्यार्थी सम्मान कार्यक्रममा बोल्दै भूगोलका कारण सानो भए पनि स्वाभिमानमा देश सधैँ उच्च रहेको बताउनु भएको छ। विश्वका धेरै मुलुकले स्वतन्त्रता दिवस मनाइरहेका हुन्छन्। हामीसँग स्वतन्त्रता दिवस छैन। सधैँ स्वतन्त्र भयौँ, कहिल्यै कसैको दास भएनौँ। हामीसँग त्यो दिवस छैन। यो गर्वको विषय हो। ती पूर्वजका सनातन हौँ, त्यसैले हामीले केही गरेर देखाउँछौँ भन्ने हिम्मत रहेको छ। उहाँले भन्नुभयो, मौका पायो कि नेपालीले गर्छ भन्ने त्यस्तो पुर्खाहरूका सन्तान हौँ। पूर्वज आविष्कारक थिए, धेरै खोज गरेका थिए, त्यसैको बलमा अहिले हामीले बलियो बनेका छौँ र सफलताको जगमा गएका छौँ। नेता ओलीले आफू सफलतामा खुसी साट्न आएको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 7 दिने निलम्बनमा परेका महामन्त्री डाक्टर मुकुल ढकालले जनस्तरबाट सभापतिमाथि नै पहिलो पटक प्रश्न उठेको बताएका छन्। ढकालले 38 जिल्लाको समीक्षा यात्रापछि तयार पारेको आफ्नो प्रतिवेदनमा सभापतिमाथि नै पहिलो पटक प्रश्न उठ्यो भन्दै जनताले उठाएको 10वटा प्रतिनिधिमूलक प्रश्न समेटेका छन्। सभापति नै गृहमन्त्री बनेर सरकारमा गएको विषयलाई जनताले नरुचाएको पनि उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। चेसमा रानी धेरै चल्दैन, तर हाम्रो पार्टीमा किन सभापति धेरै चलेको? सभापति आफै गृहमन्त्री भएर किन गएको? सीके राउत जस्तो ब्याकमा किन नबसेको? सभापतिमाथि उठेको प्रश्न भन्दै पहिलो बुँदामा उनले उल्लेख गरेका छन्। यस्तै जीबी राईलाई समात्ने विषयमा पनि रविले दिएको अभिव्यक्तिमा पनि प्रश्न उठाइएको छ। जीबी राई कहिले समातिन्छन्? समात्न सक्दैनथ्यो भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको? जनताको प्रश्न स्मरण प्रतिवेदनमा उल्लेख गराइएको छ। यस्तै सभापतिलाई भेट्न समस्या भएको, सभापतिको सचिवालयमा मृदुभाषी नभएको, पार्टीमा ग्यालेक्सीको टिम धेरै भएको, सरकारमा गए पनि सोचेअनुसार फाइल नखोलिएको, सभापतिमा त्यागको भावना नभएका लगायतका प्रश्न उठाइएको छ। केन्द्रमा फेरिएको सत्ता समीकरणले मध्य प्रदेश सरकारमा उथलपुथल भएको छ। एमाले काङ्ग्रेसको नयाँ समीकरण बनेपछि 27 दिन अगाडि बनेको मुख्यमन्त्री सतीश सिंहको सरकार नै यथावत रहन्छ वा अर्को सरकार बन्छ भन्ने अन्यल बढेको छ। जनमत पार्टी, जनता समाजवादी पार्टी नेपाल र लोसपा नेपालले मधेसमा आआफ्नै नेतृत्व सरकार बनाउने लबिङ सुरु गरेपछि सदनमा विश्वासको मत लिन तयार भएका सिंह नेतृत्वको सरकार सङ्कटमा परेको छ। यद्यपि अबको 2 दिनपछि मुख्यमन्त्री सिंह नेतृत्वको सरकारको परीक्षण हुँदैछ। जेठ 25मा मुख्यमन्त्री सिंहको नेतृत्व सरकार गठन भएको थियो। सरकार गठन भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सोही अनुसार मुख्यमन्त्री सिंहले असार 22 गते विश्वासको मत लिने कार्यसूची रहेको छ। तर मुख्यमन्त्री सिंहले लिन लागेको विश्वासको मतमा कुन दलले समर्थन जनाउने वा कसले नजनाउने भन्ने अन्यल बढेको छ। नयाँ समीकरण अनुसार एमाले काङ्ग्रेससहित तीनवटै मधेसवादी दलले समर्थन जनाउने धारणा सार्वजनिक गरिसकेका छन्। तीनवटै दलले मधेसमा सरकारको नेतृत्व पाउने आशले नयाँ समीकरण समर्थन गरेका छन्। नेकपा एकीकृत समाजवादीका निवर्तमान महासचिव घनश्याम भुसालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने बताउनु भएको छ। बिहिबार महाधिवेशन स्थल कमलादीमा सञ्चारकर्मीसँग कुरा गर्दै निवर्तमान महासचिव भुसालले आफूहरू पुष्पकमल दाहाल नेतृत्वकै सरकारबाट फिर्ता नहुने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री आफूहरूको समर्थन जारी रहने पनि बताउनु भएको छ। पार्टीको नेतृत्व सर्वसम्मतिमा टुङ्ग्याउने प्रयास गरिएको बताउनु भएको छ। उहाँले महाधिवेशनबाट निस्कँदै गर्दा पार्टीलाई एकताबद्ध र उत्साहित कसरी बनाउने भन्ने बारेमा प्रतिनिधिहरूको चिन्ता, चासो र संकल्प रहेको भन्दै त्यस अनुसार नै अगाडि बढेको बताउनु भएको छ। नेतृत्व सर्वसम्मत भएको छ, उहाँको भनाइ छ। नेकपा एमाले उपाध्यक्ष तथा रूपन्देही क्षेत्र नम्बर 2 का सांसद विष्णुप्रसाद पौडेलले गृहनगर बुटवलमा लगेर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको घोषणा गरेका छन्। अनिराज रूपन्देहीले बिहिबार रूपन्देहीमा A+ देखि माथि अङ्क ल्याएर एसईई पास गरेका 1088 विद्यार्थी सम्मान कार्यक्रममा बिहिबार नै काठमाडौँबाट ओलीलाई लिएर नेता पौडेल बुटवल गएका थिए। बुटवल स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजना गरेको कार्यक्रममा ओलीभन्दा अगाडि नै सम्बोधन गरेका पौडेलले भावी प्रधानमन्त्री तपाईहरूको अगाडि आउनुभएको छ भनेपछि कार्यक्रममा सहभागी सबैले उनको पक्षमा हुटिङ गरेका थिए। अहिलेको नतिजामा केही कमजोरी देखिएको छ। शिक्षामा धेरै सुधार गर्नुपर्नेछ। यसका अगाडि सफल केही दिनमा नै प्रधानमन्त्री बन्न लाग्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओली हाम्रो आँगनीमा हुनुहुन्छ। उहाँ आएपछि थप सुधार हुन्छ, पौडेलको भनाइ छ। भरोसा बढाउनु पर्ने र दक्ष जनशक्ति बढाउन र यही रोक्नका लागि पनि विशेष योजना चाहिएको छ। देशको विकास गर्ने वातावरण बनाउनका लागि पनि उहाँको नेतृत्व जरुरी रहेको छ। यसअगाडिका कामले पनि त्यो रूपरेखा देखाएको थियो। पौडेलले यसो भनिरहँदा खचाखच भरिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुचिङले गुन्जिएको थियो। सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धी गठित संसदीय छानबिन विशेष समितिले गृह सचिव प्रहरी महानिरीक्षकलाई बोलाएर छलफल गर्ने भएको छ। समितिले शुक्रबार गृह मन्त्रालयका सचिव र प्रहरी महानिरीक्षकलाई बोलाउने निर्णय गरेको संयोजक सूर्य थापाले जानकारी दिनुभएको हो। यस्तै समितिले अनुसूचीमा रहेको 29 वटै सहकारीका सञ्चालकलाई पनि उपस्थित गराई अनुसन्धानमा सहयोग गराउन आग्रह गराएको छ। समिति संयोजक थापाले उपस्थित नभएमा कानून अनुसार कारबाही हुने चेतावनी दिएको छ। थापाले बिहिबारको बैठकमा महालेखा परीक्षक, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख र सहकारी विभागका रजिस्ट्रार सहित अधिकारीलाई बोलाएर सहकारी प्रकरण बारेमा जानकारी लिएको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसईको मौका परीक्षा दिने विद्यार्थीका लागि निशुल्क अनलाइन कक्षा सञ्चालन गर्ने बताउनु भएको छ। बिहिबार रूपन्देहीमा 80 सालको एसई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान गर्दै उहाँले उक्त घोषणा गर्नुभएको हो। उहाँले एसई परीक्षा राम्रोसँग उत्तीर्ण गराउन अङ्ग्रेजी, गणित, ऐच्छिक गणित र विज्ञान तथा सामाजिक विषयमा कक्षा अनलाइनबाट उपलब्ध गराइने बताउनु भएको छ। उहाँले काठमाडौँबाट गुणस्तरीय शिक्षकले अनलाइन मार्फत शिक्षा दिने बताउनुभयो। उहाँले अनलाइन कक्षाको व्यवस्था देशभर गर्ने भन्दै निशुल्क अनलाइन शिक्षा केपी शर्मा ओली फेसबुक पेजमा सम्पर्क राख्न पनि आग्रह गर्नुभयो। उहाँले पेजमा सम्पर्क नम्बर छाडेपछि अनलाइन कक्षा जोडिएर अनलाइन कक्षामा लाभ लिन सकिने बताउनु भएको छ। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 सिखन परुवामा डाँका चोरी मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गर्न गएको प्रहरी टोली र स्थानीयबीच झडप भएको छ। डाँका चोरी मुद्दामा फरार सिखन पुरुवाका 55 वर्षका सन्नाम भनिने सरमान सिंह सरदारलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि स्थानीयले ढुङ्गामुढा गरेका थिए। सरदारलाई पक्राउ गरेर ल्याउने क्रममा गाडीमा स्थानीयले ढुङ्गामुढा गरेर भगाउन खोजेपछि प्रहरीले 3 राउन्ड गोली चलाएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक नारायण डागीले जानकारी दिनुभयो। उहाँका अनुसार गोली लागेर डाँका चोरी मुद्दामा फरार प्रतिवादी सरदार र अर्का एक स्थानीय घाइते भएका छन्। स्थानीयको इट्टा प्रहारबाट एकजना वरिष्ठ प्रहरी हवलदार गम्भीर घाइते बनेका छन्। डडुवा गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष मोहनराम मिश्रले पारिवारिक विवादमा प्रहरीले मुद्दा चलाएको पनि बताएका छन्। मुद्दा पहिले चलेको हो, अहिले घरमा लुकेर बसेका रहेछन्। दाजुभाइमा सम्पत्तिको विषयलाई लिएर झगडा रहेछ। प्रहरीमा पुग्यो र विवाद बढेपछि प्रहरीले छोरा नानक सिंह र सरमान सिंहलाई गोली हानेर नियन्त्रणमा लिएको छ, उनको भनाइ छ। तिनैजना घाइतेको उपचारको लागि भेरी अस्पताल नेपालगञ्ज लगिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई बयानका लागि पत्र काटेको छ। बाढी पहिरो पीडितका नाममा आफूखुसी रकम बाँडेको उजुरीमा बयान दिन भन्दै अख्तियारले पत्र पठाएको हो। मेयर महर्जन पनि अख्तियारबाट पत्र आएको स्वीकार गरेका छन्। मेयर महर्जनले सोधपुछका लागि आफ्नो कार्यालयमा आउनु भनी पत्रमा भनिएको जनाएका छन्। अख्तियारले अघिल्लो कार्यकालमा वितरण गरेको रकममा अनियमितता देखिएको भनी पत्र लेखेको छ। अख्तियारले नै बोलाएपछि जवाब दिन जान पर्ला। मेयरले भने दुरुपयोग गरी अनियमितता गरेको छैन, जवाब दिएर आउँछु। सबै कुरा सार्वजनिक सञ्चार माध्यममा आइसकेको पनि उनको भनाइ छ। उनी दोस्रो पटक नेपाली काङ्ग्रेसबाट मेयरमा निर्वाचित भएका छन्। 77 सालमा धापखोलामा बाढी पहिरो पीडितहरूलाई 1.5 लाख र 2.5 लाखका दरबाट कार्यपालिकाको निर्णय विपरीत रकम बाँडेको अख्तियारमा पत्रमा उल्लेख गरिएको छ। बुधबार मात्रै ललितपुर महानगरपालिकाको मन्दिरमा जग्गा अतिक्रमण भएको भन्दै अख्तियारका आयुक्त डाक्टर सुमित्रा अमात्यको घरको पर्खालमा डोजर चलाइएको थियो। लगत्तै मेयरलाई अख्तियारले पत्र काटेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको रवैयाप्रति नेत्री रामकुमारी झाँक्रीले असन्तुष्ट व्यक्त गरेकी छन्। बिहिबार एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले माधव नेपाललाई अध्यक्ष, खनाललाई सम्मानित नेता र घनश्याम भुसाललाई महासचिव सर्वसम्मत चयन गरेको थियो। एकीकृत समाजवादीले बाँकी 18 पदाधिकारी र केन्द्रीय सदस्यको शुक्रबार घोषणा गर्नेछ। तर सम्मानित नेता खनालले पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म सबै सर्वसम्मत भएको भन्दै महाधिवेशन प्रतिनिधिलाई घर पठाएको नेत्री झाँक्रीले उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, अध्यक्ष र महासचिवको सर्वसम्मत गर्न म समेतको प्रयासमा सफल भएको हो। तर अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनालले पदाधिकारीदेखि केन्द्रीय सदस्य सर्वसम्मत गर्यौं भनेर प्रतिनिधिलाई घर पठाउने म्यान्डेट कसले दियो? को पदाधिकारी को सदस्य खै त खनाल कमरेड? एकीकृत समाजवादीको महाधिवेशन कमलादी स्थित प्रज्ञा भवनमा जारी छ।
जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका 62 वर्षका बेचन झालाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ। प्रहरीले बिहिबार अदालत उपस्थित गराउँदै दोस्रो पटक अनुसन्धानका लागि म्याद मागेको थियो। संगठनिक अपराध अनुसन्धान गरिरहेका 60 दिनको हदम्यादको यो दोस्रो पटक थुनामा राख्ने अनुमति अदालतले दिएको हो। जिल्ला अदालत प्रहरी परिसर काठमाडौँले ठगी र संगठनिक अपराध अन्तर्गत कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग्दै जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। गत शुक्रबार मात्रै पक्राउ परेका झालाई अदालतले अनुसन्धानका लागि हिरासतमा राख्न म्याद दिएको र बिहिबार म्याद सकिएको हो। झालाई नेपाल प्रहरीको टोलीले भारतबाट पक्राउ गरेर नेपाल ल्याएको थियो। जुन बेला प्रचण्ड मन्त्रिपरिषद नियमित दिनाचार्य थियो, त्यसै बेला रासपाका मन्त्री खल्तीमा राजीनामा बोकेर हिँडेको बताउने गर्थे। काम गर्न नदिए वा काम गर्न नसके तुरुन्तै सरकारबाट हट्न आफूहरूलाई केहीले पनि कसैले नरोक्ने प्रतिक्रिया दिन्थे। जस्तो कि युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले एक असारमा भनेका थिए, रासपाको यो सरकारबाट बाहिर आउन तयार छ, हाम्रो राजीनामा पत्रको मिति लेख्न मात्रै बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। मन्त्री श्रेष्ठको बोलीलाई लिएर संसदमा छेडखानी पनि चलेको थियो। काङ्ग्रेस उपसभापति धनराज गुरुङले राजीनामा पत्र बर्खामा खसेर भिज्न सक्ने भएकाले लेमिनेसन गरेर राख्न व्यङ्ग्यात्मक सुझाव दिएका थिए। यो बीचमा प्रधानमन्त्री प्रचण्डले मुख्य साझेदार एमालेको समर्थन फिर्तासँगै पदमा बसिरहेका राजनैतिक सामर्थ्य गुमाएका छन्। अब उनको संसदीय शक्तिको औपचारिक परीक्षण हुन मात्रै बाँकी छ। संसदको ठूलो दल काङ्ग्रेसले प्रधानमन्त्रीलाई राजीनामा दिन भनेको छ अनि एमाले पनि आफ्ना मन्त्री फर्काइसकेको छ। तर खल्तीमै राजीनामा बोकेर हिँडेका बताउने रासपा मन्त्रीले भने पदमा बहाल रहेका छन्। उनीहरू बिहिबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर राजीनामा बुझाउने तयारीमा थिए। बालुवाटार पुगेर उनीहरूलाई प्रधानमन्त्रीले फस्ल्याङ फुस्लुङ पारिदिए। बिहान 8 बजे चिठी बोकेर पुगेका मन्त्रीहरू पार्टी सभापति तथा उपप्रधानमन्त्री रवि लामिछाने सहित पार्टी उपसभापति समेत रहेका श्रम मन्त्री डीपी अर्याल थिए। रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार पनि उनीहरूसँगै थिए। प्रचण्डले भने आफू संसदको विश्वासको मत लिन तयार रहेको उल्लेख गर्दै त्यसबेलासम्म कुर्न आग्रह गरेका छन्। काठमाडौँ तराई मधेस द्रुत मार्गको काठमाडौँतर्फ आउने लेनडाँडा सुरुङ मार्ग छिचोलिएको छ। प्याकेज नम्बर 2 मा रहेको मकवानपुरको बकैया र गढी गाउँपालिका निर्माणाधीन लेनडाँडा सुरुङ मार्गको जोडी सुरुङमध्ये 1612 मिटर लम्बाइको सुरुङ मार्ग छिचोलिएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। गत जेठ 4 गते लेनडाँडा सुरुङ मार्गको काठमाडौँबाट निजगढतर्फ जाने 1633 मिटर लम्बाइको सुरुङ मार्ग छिचोलिएको थियो। बिहिबार प्रधान सेनापति प्रभुराम शर्माको भर्चुअल उपस्थितिमा उक्त अर्को सुरुङ छिचोलिएको हो। प्रधान सेनापति शर्माले तोकिएको समयमा नै सुरुङ मार्गहरू छिचोलिने क्रम रहेको भन्दै खुसी व्यक्त गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको कटारी नगरपालिकाका मेयर, उपमेयर सहित 11 जना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। कटारी नगरपालिका 2 जमुनिया बजारमा रहेको अधुरो सामुदायिक भवनमा टाइल्सको कामका लागि रकम विनियोजन गरेको भएकोमा स्वीकृत लागत अनुमान अनुसार काम नगरिकन कमसल काम गरी अनियमितता गरेको उजुरीका आधारमा अनुसन्धान गर्न 12,52,000 रुपियाँ भन्दा धेरै भुक्तानी दिई भ्रष्टाचार जन्य कसुर गरेको पुष्टि भएको आरोपपत्रमा उल्लेख छ। योजना र भुक्तानीमा संलग्न मेयर अजय प्रकाश, उपमेयर रिता देवी सहित नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रामप्रकाश शाह, इन्जिनियर राजेश कुमार शाह, योजना शाखा प्रमुख रामनेश्वर प्रसाद यादव, कार्यपालिका सदस्य शमी विक्रम शाह, मनोज प्रसाद जयसवाल, इन्जिनियर मोहम्मद मकसुद अलाम लगायतकालाई अख्तियारले मुद्दा दायर गरेको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 को प्रगतिगत संस्करण पुस्तक सार्वजनिक गरेको छ। जनगणनाको पूर्व तयारीदेखि नै सम्पन्न हुँदासम्मको सम्पूर्ण प्रक्रियाको अभिलेखीकरण, कामको विस्तृतकरण, जनशक्ति आकलन, जनगणनाको लागत तथा व्यवस्थापन, सार्वजनिक खरिद, जोखिम व्यवस्थापन, जनसहभागिता लगायतका विषयहरू समेटेर पुस्तक तयार पारेको कार्यपालिका कार्यालयले जनाएको छ। जनगणना सञ्चालन गर्दा प्रारम्भदेखि अन्त्यसम्म हासिल गरेका अनुभव र सिकाइले भावी जनगणनाका लागि ऐतिहासिक आधार र नीति निर्माण एवं निर्णयकर्ताका लागि पथप्रदर्शक हुने भएकाले पनि यो ऐतिहासिक दस्तावेजका रूपमा रहेको राष्ट्रिय तथ्याङ्क कार्यालय प्रमुख तथ्याङ्क अधिकृत अर्जुन प्रसाद पोखरेलको भनाइरहेको छ। जनगणनाका क्रमशः असल अभ्यास पछ्याउने र कमी कमजोरी हटाउँदै जानका लागि यो महत्त्वपूर्ण दस्तावेज हुने जनाइएको हो। सरकार र नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघबीच सहमति भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बिहिबार भएको छलफलपछि आन्दोलनरत पक्षसँग 3 बुँदे सहमति भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सचिव, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष तथा प्रतिनिधि सभाको बैठकले नवीकरण छुट भएको उद्योग नवीकरणका लागि आवश्यक व्यवस्था गर्ने निर्णय गरेको छ। प्राकृतिक स्रोतको बाँडफाँड र उपयोगका साथै निर्माणजन्य सामग्रीको उपयोग र व्यवस्थापनमा देखिएको विद्यमान समस्या सम्बोधन गर्न मन्त्रालयले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 संसदमा दर्ता गरिसकेको छ। उक्त विधेयकमा दफादार छलफलका लागि संसदको समितिमा रहेको छ। उक्त विधेयक पारित भए पश्चात क्रसर उद्योगको नवीकरण सम्बन्धी विद्यमान समस्या सम्बोधन हुने र निर्माणमुखी सामग्री उत्खनन व्यवस्थापन उपयोगी र नियमन समेतमा सहजता हुने भएकाले उक्त विधेयक चाँडो पारित गर्न गराउन आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न सहमति पत्रमा उल्लेख छ। धनुषाको धनौजी गाउँपालिकाको सार्वजनिक पोखरीमा डुबेर 3 बालिकाको मृत्यु भएको छ। धनौजी गाउँपालिका 5 बहुआर्बा स्थित सार्वजनिक पोखरीमा डुबेर एकसाथ 3 बालिकाको मृत्यु भएको हो। प्रहरीका अनुसार 11 वर्षीय मुस्कान खातुन, 10 वर्षीय अजमेरी खातुन र 9 वर्षीय जिन्नता खातुनको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता रञ्जन आवाले घरमा कसैलाई जानकारी नदिई तिनै बालिका एकसाथ पोखरीमा नुहाउन गएका थिए। पौडी खेल्न नसक्दा उनीहरू डुबेर बेपत्ता भएको र खोज्दा मृत भेटिएको जनाइएको छ। मृतक तिनै बालिकाको शव प्रहरीले कानूनी प्रक्रिया पूरा गरेर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरधाम लगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आईसीसी टी20 विश्वकप क्रिकेट विजेता टोलीलाई भेटेका छन्। वेस्ट इन्डिज र अमेरिकामा आयोजना भएको टी20 विश्वकप जितेर स्वदेश फर्केको भारतीय क्रिकेट टोलीलाई प्रधानमन्त्री मोदीले भेटेका हुन्। भारतीय क्रिकेट टोलीका कप्तान रोहित, उपकप्तान हार्दिक पाण्डे, स्टार क्रिकेटर विराट कोहली, जसप्रीत बुमराह, रविन्द्र जाडेजा लगायतका 15 सदस्यीय टोलीलाई नै बोलाएर मोदीले भेटेका छन्। टोलीसँगै भारतीय क्रिकेट टोलीका मुख्य प्रशिक्षक राहुल द्रविड र बीसीसीआईका पदाधिकारी पनि समावेश छन्। भेटमा लिएको सामूहिक तस्बिरहरू मोदीले आफ्नो सामाजिक सञ्जालमा सेयर गरेका छन्, जसमा उनले एउटामा गोलमेच गरेर छलफल गरिरहेको र अर्को तस्बिरमा सामूहिक फोटो सेसन रहेको छ। नेपाल समेत सहभागी भएको विश्वकपको फाइनलमा दक्षिण अफ्रिकालाई हराउँदै भारतीय क्रिकेट टोलीले दोस्रो पटक टी20 विश्वकप च्याम्पियन बनेको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।